2076 कार्तिक महिनाको महत्वपूर्ण समसामयिक जानकारी। नम्बर 1 मा किर्तिपुरमा स्थापना गरिएको राष्ट्रिय केन्द्रको उद्घाटन 2076 कार्तिक 1 गते भएको छ। केन्द्रको अध्यक्षमा महावीर पुन रहेका छन्। झण्डै 8 करोडको लगानीमा केन्द्र स्थापना गरिएको हो। नयाँ नयाँ सोच भएका युवालाई उद्यमी बन्न र मुलुकको आर्थिक विकासमा योगदान गर्न केन्द्र स्थापना गरिएको हो। केन्द्रले ड्रोन, बायोमेडिकल, कृषि, शिक्षा, स्वास्थ्य लगायत 20वटा प्रोजेक्ट सञ्चालनमा ल्याएको छ। विश्वको सबैभन्दा पुरानो प्राकृतिक मोती युएईको राजधानी अबुधाबी नजिकै मारवाह द्वीपमा फेला परेको छ। त्यो मोती 8000 वर्ष पुरानो भएको बताइएको छ। त्यसैगरी नम्बर 3, सौरभ गाङ्गुली भारतीय क्रिकेट कन्ट्रोल बोर्ड BCCI को अध्यक्षमा सन् 2019 अक्टोबर 23 मा निर्वाचित भएका छन्। नम्बर 4, नेपालको पहिलो वुमन्स च्याम्पियन्स लिग WCL 2076 T20 क्रिकेटको उपाधि चितवन राइनोजले जितेको छ। नम्बर 5, अक्टोबर महिनाको फिफा वरीयता अनुसार नेपाल पहिला भन्दा 6 स्थान तल झर्दै 167औं स्थानमा पुगेको छ। नम्बर 6, जापानका सम्राट नारुहिटोको औपचारिक राजगद्दी आरोहण सन् 2019 अक्टोबर 22 मा भएको छ। नारुहिटो 2019 मे महिनामा जापानको सम्राट बनेका थिए। NRN को नवौं विश्व सम्मेलनबाट अध्यक्षमा कुमार पन्त निर्वाचित भएका छन्। 2076 असोज 30 गते निर्वाचन सम्पन्न भएको थियो। अन्तर्राष्ट्रिय गरिबी निवारण दिवस 2019 को नारा बालबालिका, उनीहरूको परिवार र समाजमा गरिबीको अन्त्यका लागि सहकार्य। सन् 1993बाट यो दिवस मनाउन थालिएको हो। हरेक वर्ष अक्टोबर 17 मा अन्तर्राष्ट्रिय गरिबी निवारण दिवस मनाइन्छ। नेपालमा हाल गरिबीको रेखा मुनि 18.75% जनसङ्ख्या रहेको छ। नम्बर 8, विश्व भोकमरी सूचाङ्क 2019 मा नेपाल 73औं स्थानमा रहेको छ। नम्बर 9, the man Booker अन्तर्राष्ट्रिय पुरस्कार 2019 को विजेता जोखा अर्लार्थी आकाशीय पिण्डहरू नामक पुस्तकका लागि प्राप्त भएको हो। नम्बर 10, सन् 2019 को अक्टोबर 12 मा जापानमा आएको आँधीको नाम हगिबिस आँधी। सो आँधी 60 वर्ष यतैकै शक्तिशाली रहेको बताइएको छ। सन् 2019 को विश्वको प्रेरणादायी 100 महिला सूचीमा पर्न सफल नेपाली महिला हुन् बोनिता शर्मा। नौबिसे नागढुङ्गा सुरुमाको शिलान्यास 2076 कार्तिक 4 गते सम्पन्न भएको छ। त्यसको लम्बाइ 2.7 किलोमिटर रहनेछ। राष्ट्रिय जनगणना 2078 को लोगो र नारा 2076 कार्तिक 3 गते सार्वजनिक गरियो। त्यसको नारा रहेको छ मेरो गणना मेरो सहभागिता। 14, भ्रष्टाचारको आरोप लागेपछि आत्महत्या गर्ने पेरुका पूर्व राष्ट्रपति एलेन गार्सिया। 15 नम्बर, अन्तरिक्षमा सँगै हिँडेर नयाँ कीर्तिमान कायम गर्ने दुई महिला वैज्ञानिक क्रिस्टिना कोक र जेसिका मियर हुन्। उनीहरूले सन् 2019 अक्टोबर 18 मा अन्तरिक्षमा सँगै हिँडेका थिए। नम्बर 16, नेपालमा पहिलो पटक भिडियो कन्फरेन्सबाट मन्त्री परिषदको बैठक 2076 भदौ 9 गते गरिएको थियो। नम्बर 17, पेपरलेस मन्त्री परिषद बैठकको सुरुवात 2075 साउन 10 गतेदेखि भएको हो। नम्बर 18, भिजिट नेपाल 2020 को मस्कटमा हिम मानव यतिको चिन्ह राखिएको छ। 19 नम्बर, असंलग्न आन्दोलनको 18औं शिखर सम्मेलन अजरबैजानको राजधानी बाकुमा सन् 2019 अक्टोबर 25 देखि 26 मा सम्पन्न भएको छ। 20 नम्बर, गोपालदास पत्रकारिता पुरस्कार 2076 गोविन्द बहादुर थापाले प्राप्त गर्नुभएको छ। नम्बर 21, विश्व खुसी प्रतिवेदन 2019 अनुसार नेपाल 100औं स्थानमा रहेको छ। 22 नम्बर, नेपालको सातै प्रदेशका प्रमुखहरू राष्ट्रपति विद्यादेवी भण्डारीबाट पदमुक्त 2076 कार्तिक 17 गते गरिएको थियो। 22 नम्बर, नयाँ प्रदेश प्रमुखहरूलाई मन्त्रीपरिषदको सिफारिसमा राष्ट्रपतिबाट 2076 कार्तिक 18 गते नियुक्त गरिएको थियो। प्रदेश नम्बर 1 मा सोमनाथ अधिकारी कास्की, प्रदेश नम्बर 2 मा तिलक परियार बाँके, प्रदेश नम्बर 3 मा विष्णु प्रसाई झापा, गण्डकी प्रदेशमा अमिक शेरचन चितवन, प्रदेश नम्बर 5 मा धर्मनाथ यादव सिराहा, कर्णाली प्रदेशमा गोविन्द प्रसाद कलौनी बैतडी, सुदूरपश्चिम प्रदेशमा शर्मिला कुमारी पन्त चितवन। त्यसैगरी नम्बर 23 रहेको छ भारतको राजधानी दिल्लीमा जनस्वास्थ्य सङ्कटकाल घोषणा सन् 2019 नोभेम्बर 2। 24 नम्बर, डाक्टर गोविन्द केसीको 17औं सत्याग्रह सुरु 2076 कार्तिक 18 गतेदेखि। 25 नम्बर, एसियन महिला सेन्ट्रल जोन भलिबलको उपाधि नेपालले जितेको छ। नेपालले पहिलो पटक अन्तर्राष्ट्रिय भलिबलमा स्वर्ण पदक जितेको हो। बङ्गलादेशमा सम्पन्न खेलमा माल्दिभ्सलाई हराई च्याम्पियन बनेको हो। नम्बर 26, भारतको महाराष्ट्रमा राष्ट्रपति शासन सिफारिस सन् 2019 नोभेम्बर 12।